नमस्कार सम्पूर्णमा। आज हामी हाम्रो लो हाइटमा फल्ने स्याउको लागि खाडल हामीले तयारी गरेका थियौँ। उक्त खाडलमा कम्पोस्ट मल आवश्यकता पर्ने भएकोले हामी मल लोड गर्न जाँदैछौँ। हाम्रो गाडी पनि आइसकेको छ। अब हामी लोड गर्छौँ। लोड गर्ने तयारी पनि भइरहेको छ। हाम्रो कम्पोस्ट मल यसरी बोरामा प्याक भएको छ। अब यता माथि बाबु नानीहरू पनि आएका छन्। अब हामीले चाहिँ यिनी बोराहरूलाई यसरी ट्र्याक्टरमा लोड गर्छौँ। अनि त्यसपछि अलि ओइटी पनि ओइटी नै छ। अनि यसरी हामीले ल्याएको मल हामी बाबा र म लोड गरिरहेका छौँ। अनि हामी दुईवटा मात्र आएका थियौँ लोड गर्नको लागि। हाम्रो स्याउ बगैँचा भएको यो हामीले भर्मी कम्पोस्ट लोड गरेको ठाउँदेखि करिब 5 किलोमिटर छ अर्को साइडमा उत्तरी भूभागतिर मोहडा फैलिएको हाम्रो एरिया छ। हामी चाहिँ यसरी हाम्रो यहाँ 75 बोरा छ। यो चाहिँ हामीले गाडीमा हटाउने हामीले प्रयास गरिरहेका छौँ। अब कति सकिन्छ हामी लोड गर्दैछौँ। ओइटी कुनै बोरा ओइटी छन् भने कुनै चाहिँ ओइटी छैनन्। कुहेको मल चाहिँ ओइटी छ, अलि त्यस्तो राम्रो नकुहेको मल चाहिँ अलि खासै ओइटी छैन। त्यो चाहिँ हामीले सकेसम्म सबै हटाउँछौँ। थकाइ पनि अलि लाग्दो रहेछ। बाबाले मैले चाहिँ गाडीमा लोड गरिरहेका छौँ। कुनै कुनै बोरा अलि ओइटी छन्, अलि धौनै हुन्छ उचाउनलाई। हामीले यसरी यहाँबाट मल लिएर गाडीमा हामीले चाहिँ हाम्रो खाडल भएको एरियामा ठाउँ ठाउँमा हामीले मल झार्छौँ। अनि हाम्रो अब गाडी आउँदैछ मल बोकेको। अनि हाम्रो डोरीको सहायताले बोराहरू टाइट गरेका छौँ। हाम्रो बाटो ओह्रालो छ। हामीले मल लोड गरेको ठाउँदेखि हाम्रो एरियामा भन्दा अहिले हाम्रो अलि तल्लो हाइटमा पर्छ हाम्रो मल ल्याएको एरियाभन्दा। बाटो पनि अलि खतमै छ, तर चाहिँ अलि टर्निङ टर्निङमा अलि सानो सानो छ। हाम्रो गाउँ हाम्रो योदेखि यो जङ्गलदेखि मुनिको एरियामा चाहिँ हाम्रो स्याउ बगैँचा स्थापना हुँदैछ। पहाडको बाटो धन्न रोड आएर चाहिँ सहज भएको छ। यो रोड चाहिँ हामी गाउँकै मान्छेले पैसा उठाएर खनेको रोड हो। अब हामीले चाहिँ यसरी हाम्रो खाडल छ तलतिर भने अब हामीले चाहिँ यसरी यहाँ ठाउँ ठाउँमा बाटो बाटोमा हामीले यसरी मल झार्दै हिँड्दै गर्छौँ बोराहरू। अनि हाम्रो सजिलोको लागि अनि हामीलाई जहाँ आवश्यकता हुन्छ त्यही नै हामीले झार्छौँ। अनि हाम्रो तल खाडल खन्ने पुर्ने कार्यक्रम पनि चलिरहेको छ। खाडल देख्न सक्नुहुन्छ।
हामीले चाहिँ यो गाडी घुमाएर मात्र हामीले मल खन्याउँछौँ। हाम्रो चाहिँ लो हाइटमा फल्ने नवमी भन्ने प्रजातिको हाम्रो स्याउ हो। नवमी लगायत हामीसँग अन्य 7 प्रजातिको स्याउ छ लो हाइटमा फल्ने। हामीले चाहिँ नयाँ स्याउ बगैँचा हामीले स्थापना गर्दैछौँ। हाम्रो चाहिँ गाडीले मोड्ने कार्यक्रम चलिरहेछ। अनि हामी चाहिँ यसरी ठाउँ ठाउँमा झार्दै हिँड्दै गर्छौँ हामीले। यो एरियामा चाहिँ हाम्रो अलि धेरै नै खाडलको सङ्ख्या भएको कारणले हामीले यो मल सबै चाहिँ हामीले अनलोड गर्छौँ। अनि हाम्रो भाइ ह्यान्डसम देखिया छ केटो। अनि हाम्रो बुवा हुनुहुन्छ उहाँ चाहिँ। अब हामीले चाहिँ मल रोडमै झारेर अनि साइड गर्छौँ हामीले एकछिनमा। तर मल सबै झर्दैन, अड्डिहाल्छ। अनि फेरि हामीले माथि गएर हातले नै झार्नुपर्छ। अनि हामीले चाहिँ यो ढाला अलि हल्लायो भने आउँछ।